A big salute to all the Gen Z generation in Nepal जसले चाहिँ anti corruption movement in Nepal initiate गर्नुभएको छ। यो मुभमेन्ट एकदमै दामी छ। यसमा धेरै कुराहरू मलाई भन्न मन लाग्छ, तर म छोटो कुराहरू केही भन्छु। फर्स्टमा चाहिँ big salute to all the Gen Z generation जसले यो इनिसिएट लिनुभयो र त्यो लन्ठुहरू जसले चाहिँ यो एन्टी करप्सन मुभमेन्टको एगेन्स्टमा बोलिरहेको छन् नि, त्यो लन्ठुहरूसम्म पनि यो भिडियो चाहिँ पुग्न जरुरी छ। तिनीहरूले पनि बुझ्नु जरुरी छ, तिनीहरूको आँखाको पट्टी पनि खुल्न जरुरी छ। बच्चा बच्चीहरूले करप्सनमा केही गरेको छैन, उनीहरूको केही इन्भल्भमेन्ट रे। कुनै पनि एउटा परिवारमा, देशलाई पनि एउटा परिवारको रूपमा लिउँ, हाम्रो इन्डिभिजुअल परिवारको रूपमा पनि लिउँ, हाम्रो बाबुआमाले केही गल्ती गर्यो भने हामीले घरमा गाली गर्छौँ कि गर्दैनौँ, सम्झाउन खोज्छौँ कि खोज्दैनौँ, बाबुआमाले यस्तो गर्नुहुन्न, यो रङ हो भनेर भन्छौँ कि भन्दैनौँ। हामी त एउटा मच्योर जेनेरेसनले चाहिँ, एउटा मच्योर मान्छेले, एउटा अलिकति इन्टेलेक्चुअल मान्छेले चाहिँ घरमा केही गलत भइरहेको छ भने बोल्छ कि बोल्दैन? बोल्छ नि त। हामी पनि हाम्रो नेपाल हाम्रो घर हो, त्यही भएर त हामी अहिले बोलिरहेको छौँ, यो मुभमेन्टको विषयमा बोलिरहेको छौँ। अनि त्यो दुई चारजना लन्ठुहरू जसले चाहिँ एन्टी करप्सन मुभमेन्टमा चाहिँ एगेन्स्टमा आएर बोल्ने, ए तिनीहरूको बाबुआमाले कमाएको सम्पत्ति हो होइन, तिमीहरूलाई के भयो, तिमीहरूलाई डाह लाग्यो, रिस लाग्यो, जेलस भयो अरे। तिमीहरू जस्तै मान्छेहरूले गर्दा देशको हालत यस्तो भएको हो। रङलाई रङ भन्न नसक्ने लन्ठुहरूले गर्दा हाम्रो देशको हालत चाहिँ यो भएको हो। हाम्रो देशको हालत त्यस्तो भएको भएर हामी धेरै नेपाली विदेशी हुनु पनि परेको छ होइन। रिजन त्यो पनि हो एउटा। देशमा राम्रो सिस्टम भएको भए, करप्सन नभएको भए, यो धेरै कुरा यसमा नबोलौँ हामी। करप्सनको एगेन्स्टमा यो मुभमेन्ट छ, त्यसको विषयमा बोलौँ र त्यो लन्ठुहरू जसले यसको विरोध गरिरहेका छन् त्यसको विषयमा बोलौँ होइन। आफ्नो घरमा रङ हुँदाखेरि रङलाई रङ भन्न सकेन भने त्यो चाहिँ प्र्याक्टिसमा जान्छ क्या, ट्रेडिसन बन्छ। जुन यो मुभमेन्ट चलिरहेछ नि एन्टी करप्सन मुभमेन्ट, यसमा चाहिँ मेरो केही सजेसनहरू पनि छ है। के सजेसन छ भन्दाखेरि चाहिँ यो जुन प्रोटेस्ट सुरु हुँदैछ त्यहाँनिर चाहिँ तपाईँहरू मात्र हुनुहुने छैन, त्यहाँनिर यो लन्ठुहरू पनि आउनेछन्, तपाईँहरूको भेषमा आउनेछन्। यी लन्ठुहरूले आन्दोलनलाई भड्काउने कोसिस गर्नेछन् होइन। यो आन्दोलन यसरी भड्किन पनि सक्छ कि तपाईँहरूकै माझमा तपाईँहरूकै जसरी ड्रेस लगाएर अथवा कलेजको ड्रेस लगाएर आउनेहरू तपाईँहरू नहुन सक्छन्, तिनीहरूले आन्दोलनलाई भड्काउने कोसिस गर्न सक्छन्। त्यसबाट तपाईँहरू एकदम केयरफुल हुनु जरुरी छ है। त्यसपछि लाएर यो आन्दोलनमा तपाईँहरूले चाहिँ आफ्नो इन्टेलेक्चुअल देखाउनु होला, आफ्नो एउटा मच्युरिटी देखाउनु होला, तोडफोडको कामहरू नगर्नु होला, just protest against the corruption. र जति सक्नुहुन्छ यो आन्दोलनलाई तपाईँहरूले एक दिन भोलि एक दिनलाई मात्रै नराख्नुहोस्, किन भन्दा यसमा एकदम डिफाइन्ड सर्ट टर्म र लङ टर्म अब्जेक्टिभ्सहरू हुन जरुरी छ। भोलि आन्दोलन एक दिन गर्ने, त्यसपछि के त डिमान्ड्स के हो, एकदम डिफाइन्ड डिमान्ड्स हुनु पऱ्यो। सबै नेताहरूले यो जति पनि करप्सन गरेका नेताहरू तपाईँहरूको लिस्टमा हुनुहुन्छ उनीहरूमाथि इन्भेस्टिगेसन हुनुपर्ने हो कि उनीहरूले रेजिग्नेसन दिनुपर्ने हो कि एन्टी करप्सन ब्युरोले उनीहरूमा इन्भेस्टिगेसन गर्नुपर्ने हो कि, तपाईँहरूको डिफाइन्ड अब्जेक्टिभ चाहिँ हुनुपर्छ। किनभने अब्जेक्टिभ बिना एक दिन मात्रै प्रोटेस्ट गरेर हामी कहीँ पनि पुग्दैनौँ। यो चाहिँ बालुवामा पानी खनाएको जस्तो हुन्छ र तपाईँहरूको मेहनत बालुवामा पानी खनाएको जस्तो नहोस्। यो मेहनतले केही आउटकम दियोस् होइन, तपाईँहरूको इनिसिएटिभले केही आउटकम दियोस्, यसमा कसैलाई पनि इन्जुरी नहोस्, कोही पनि घाइते नहुन्, कसैको ज्यान नजाओस् होइन, बङ्गलादेशको जस्तो एकदम सिरियस डिरेक्सनमा पनि नजाओस्। हामी एकदम शान्तिपूर्ण तरिकाले यो आन्दोलन गर्नुहोस्, यो प्रोटेस्ट गर्नुहोस्। र यो प्रोटेस्ट सँगसँगै मलाई अर्को कुरा पनि याद आयो, यो प्रोटेस्टमा दुई तिनवटा कुराहरू जोडिन सक्छन् होइन, र जोड्नु भयो भने झनै राम्रो पनि हुन्छ। सोसियल मिडिया ब्यान छ नेपालमा। प्रधानमन्त्री केपी ओलीज्यूले के भन्नु भन्दाखेरि नेपालमा अराजकता भयो होइन, सोसियल मिडियामा अराजकता भयो अथवा रजिस्टर नभइकन सोसियल मिडियाहरू युज हुँदाखेरि त्यहाँबाट धेरै अराजकता हुन सक्छन्, त्यसलाई कन्ट्रोल गर्नको लागि हो भन्नुभयो। अनि विदेशी कम्पनी भए पनि नेपालको कानुन मान्नुपर्छ, कानुनी देशमा कानुन मानेर रजिस्टर गर्नुपर्छ पनि भन्नुभयो। मेरो प्रश्न त्यहाँ पनि छ, हिजोको मात्रै कुरा हो, त्यो एकजना मिनिस्टरले ललितपुरमा, उहाँ पनि एमाले पार्टीकै हुनुहुन्छ त्यो मिनिस्टर, ललितपुरमा एउटा बच्चीलाई जेब्रा क्रसिङको ठ्याक्कै जेब्रा क्रसिङकै अगाडि भनौँ अथवा जेब्रा क्रसिङमै भनौँ हानेर हिट एन्ड रनको केस छ। कानुनी राज्यमा हिट एन्ड रन गर्नु भनेको क्रिमिनल अफेन्स हो कि होइन? क्रिमिनल अफेन्स गर्ने मिनिस्टर खुलेआम पब्लिकमा हिँड्न पाउने अझै पनि यो कानुनी राज्य भयो त? अब प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कानुनी राज्यमा हरेक सोसियल मिडियाले आफूलाई रजिस्टर गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो संविधानमा लेखिएको कुरा, त्यो कानुनमा लेखिएको कुरा एमाले पार्टीकै मिनिस्टरले मान्ने कि नमान्ने? र एमाले पार्टीकै मिनिस्टरले एउटा बच्चीलाई गाडीले हानेर भाग्दाखेरि सिभिक सेन्स खै? सिभिक सेन्स नभएको मान्छे मिनिस्टर छ देशमा। त्यसरी यो आन्दोलन एन्टी गभर्नेन्स पनि होस्, गभर्नेन्स हाम्रो राम्रो छैन त्यसको एगेन्स्टमा पनि यो आन्दोलन होस्, यो प्रोटेस्ट होस्। गभर्नेन्स राम्रो हुनुपर्छ, सुशासन हुनुपर्छ, सुशासन छैन देशमा। जुडिसियल सिस्टम खै? एउटा मिनिस्टरले चाहिँ बच्चालाई हानेर भाग्दाखेरि त्यहाँनिर जुडिसियल सिस्टम खोइ? त्यो मिनिस्टरले क्रिमिनल अफेन्स गरे हो कि होइन? त्यसलाई समात्नुपर्छ कि पर्दैन? He should be behind the bars.
जेलमा हाल्नुपर्ने होइन उतिखेरै समातेर, अनि इन्भेस्टिगेसन हुनुपर्ने होइन? खै त यो जुडिसियल देश भयो हाम्रो, अब कानुनी राज्य भयो हाम्रो, कानुन छ त्यहाँ। अब हामी कसरी मान्ने कि देशमा कानुन छ भनेर? कि कानुन चाहिँ उनीहरूको पावर, पकेट पावर मात्र हो, जसलाई मन लाग्यो उसलाई लाद्ने, जसलाई मन नलाग्यो उसलाई केही पनि नगर्ने, यो हो कानुन भनेको। भनेपछि यो एन्टी करप्सन मुभमेन्ट मात्र नहोस्, यो गभर्नेन्स जुन छ हाम्रो देशमा, जुडिसियल सिस्टम नभएको देश भइरहेछ हाम्रो, त्यसको विरोधमा पनि यो प्रोटेस्ट होस्। र सोसियल मिडियामा आउँछु म फेरि। अब सोसियल मिडिया भनेको हाम्रो फ्रिडम अफ एक्सप्रेसन हो। इन अ वे रजिस्टर गर्नुपर्छ हरेक कम्पनीले, त्यो देशको कानुनलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा म पनि मान्छु। एज अ नेपाली नागरिक हाम्रो देशले बनाएको कानुनलाई इन्टरनेसनल कम्पनीले मान्नुपर्छ, हाम्रो देशमा रन गर्नु छ भने मान्नुपर्छ, म मान्छु। तर त्यसको पनि केही प्रोसेसमा अगाडि बढ्नुपर्छ। एक्कासी आजको भोलि बन्द गरिदिएर यहाँ धेरै कुरा कनेक्टेड छ। म मेरो फ्यामिलीसँग फेसबुकमा बोल्छु, मेसेन्जरमा। मेरो फ्यामिली ड्याडमा बुढो हुनुभयो होला, अरू एपहरू चलाउन जान्नुहुन्न होला जुन एक्जिस्टिङ छ, जुन नेपालमा ब्यान भएको छैन। म कसरी कनेक्ट हुने? यो त हामी सबैको समस्या हो नि त। नेपालको मोस्ट अफ the youths हामी बाहिर छौँ। र यो सबै कुराहरू लिएर म जेनजी जेनेरेसनलाई यति अप्रिसिएट गर्छु, यति अप्रिसिएट गर्छु। हामीभन्दा अगाडिको जेनेरेसन, मेरो ड्याड ममको जेनेरेसन, तपाईँहरू कतिको ड्याड ममको जेनेरेसन, उहाँहरू ट्रेडिसनल पोलिटिक्स, मेरो बाआमा यो थिए, हामी नि यही हो भनेर उहाँको पोलिटिक्स त्यस्तो भयो, उहाँहरूको पोलिटिकल नलेज त्यसरी नै भयो। उहाँहरू अझै पनि चेन्ज हुन बहुत गाह्रो छ। म मेरो घरमा कति लड्छु चेन्जको लागि, पोलिटिकल चेन्ज हुनुपर्छ देशमा, म जस्तो युवा देश फर्किनको लागि हाम्रो देशको पोलिटिकल चेन्ज एकदम जरुरी छ भनेर कति सम्झाउन कोसिस गर्छु, भोट चेन्ज गर्नुपर्छ भनेर सम्झाउन कोसिस गर्छु। त्यस्तै तपाईँहरूले पनि धेरैले सम्झाउन कोसिस गर्नुहुन्छ, त्यो मलाई थाहा छ। त्यसपछिको जेनेरेसन भनेको हामीमा केही न केही पोलिटिकल नलेज आयो, क्रिटिकल थिङ्किङ नलेज आयो, हामीले चाहिँ सोच्न थाल्यौँ, सहीलाई सही र गलतलाई गलत भन्न थाल्यौँ। तर हामीले ठुलो इनिसिएटिभ केही पनि लिन सकेनौँ। हामी त्यो इनिसिएटिभको स्ट्रगल र इनिसिएटिभको बिचमा हामी धेरै विदेशियौँ। त्यसपछिको नयाँ जेनेरेसन, जेनेरेसन जी, उहाँहरूले सोच्न थाल्नुभयो क्रिटिकल्ली, रङलाई रङ, राइटलाई राइट भन्न थाल्नुभयो र यो इनिसिएटिभ लिनुभयो। यो यति अप्रिसिएटिभ छ यो इनिसिएटिभ, एन्टी करप्सन मुभमेन्ट। यो फितलो नहोस्, यो यत्तिकै बालुवामा पानी हालेको जस्तो नहोस्। यसमा सबैले हामीले सपोर्ट गर्नु जरुरी छ। देशमा हुन्छ, विदेशमा हुन्छ, we have to talk about this। अनि जति पनि यो करप्टेड पोलिटिसियनको छोराछोरीहरू छन्, जसले चाहिँ आफ्नो बाबुआमाले पोलिटिकल पावरको अब्युज गरेर करप्सनको मनी जम्मा गरेर त्यसको ल्याभिस लाइफ एक्सपोज भइरहेछ नि, यो रङ हो भनेर उनीहरूले भन्न सकेन नि त। मेरो बाबुआमाले गल्ती गर्दाखेरि मैले यदि रङ हो भन्न सक्दिनँ भने म पनि नराम्रै हो क्या, म पनि नराम्रै हो। फ्यामिली हो भन्दैमा हुँदैन। Sometimes we have to think above self। इथिक्सलाई सोच्नुपर्छ कहिले कहिले। देशलाई सधैँ गाली गरेर हुँदैन। हामी कुन पानीमा छौँ, हामी कुन लेभलमा छौँ, हामीले यो कुरा बुझ्नु एकदम जरुरी हुन्छ। हाम्रो सिभिक सेन्स कहाँ छ? अघि मैले भने नि, गाडी हानेर हिँड्ने भाग्ने मन्त्री छ, हाम्रो सिभिक सेन्स त्यहाँ छ क्या देशको? अनि त्यही मन्त्रीलाई हामीले भोट हाल्छौँ क्या देशमा। सिभिक सेन्स त्यहाँ छ। This has to change। र यो चेन्जको यो पहिलो स्टेप हो, this protest against the corruption। र तपाईँहरू सबैले यो विषयमा बोल्नु होला, सबैले यसलाई सपोर्ट गर्नु होला। यो जुन पोलिटिकल लिडर्सको, नेताहरूको छोराछोरीको लाइफस्टाइल छ नि, you don't know, सबै कुराहरू भन्नु मिल्दैन क्या, कतिले देखेर पनि भन्न सक्नुहुन्न होइन, तर एक्सपोज भइरहेछ नि, त्यसलाई त सपोर्ट गरौँ न, त्यसलाई सपोर्ट गरौँ। यो रोकिनुपर्छ क्या। तिनीहरूको स्यालेरी कति होला मन्थली होइन? रिसेन्टली कसैले एउटा ठुलो के किन्नु भयो अरे प्रोपर्टी होइन, उहाँको मन्थली इन्कम कति थियो, उहाँको बाबाको मन्थली इन्कम कति थियो, त्यसले त अफोर्ड गर्न सक्छ? सक्दैन नि। तपाईँ कुनै पनि मन्त्री, कुनै पनि पोलिटिसियनको छोराछोरीको ल्याभिस लाइफस्टाइललाई एनालाइसिस गर्नुहोस्, तिनीहरूको स्यालेरी हेर्नुहोस्, तिनीहरूको बाबुआमाको स्यालेरी हेर्नुहोस्। अहिलेसम्म तिनीहरूले पोलिटिकल करियरमा आएर जति कमाए लेगल्ली, त्यो स्यालेरी काउन्ट गर्नुहोस्। They cannot afford anything। तिनीहरूले त्यत्रो लाइफस्टाइल कुनै पनि अफोर्ड गर्न सक्दै सक्दैन। तिनीहरूको त्यो मन्त्रीको स्यालेरी भन्दा कति टाइम्स बढी स्यालेरी मैले पाउँछु, मैले त्यो लाइफस्टाइल एफोर्ड गर्न सक्दिनँ भने त्यो मन्त्रीको छोराछोरीले त्यो लाइफस्टाइल कसरी एफोर्ड गर्न सक्छ? This is questionable। र यसमा आवाज धेरै अगाडि उठ्नु पर्थ्यो, हामीले उठाउन सकेनौँ, हाम्रो जेनेरेसनले उठाउन सकेन, अहिलेको जेनेरेसनले उठाइरहेछ। We have to support them। म नेपालमा भएको भए म पनि आन्दोलनमा सहभागी हुन्थेँ, फ्रन्ट लाइनमा आउँथेँ म, छैन। तर म नेपाल आएको बेलासम्म पनि यो आन्दोलन चल्यो भने I will be there to support you। र यो लन्ठुहरू जसले चाहिँ एन्टी करप्सन मुभमेन्टको एगेन्स्टमा बोलिरहेछ नि, यो लन्ठुहरूलाई चाहिँ अझै बढी एक्सपोज गर्नुपर्छ। तिनीहरूलाई पनि सेमफुल बनाउनै पर्छ क्या, तिनीहरूलाई पनि सेमफुल बनाउनुपर्छ। तिनीहरूले बुझेको छैनन्, तिनीहरूको आँखामा झोलेबादको पट्टी छ, तिनीहरूको आँखामा पोलिटिकल पावरको नसाको पट्टी छ, त्यो पट्टी उत्रिनु जरुरी छ। यो लन्ठुहरूलाई भिडियो पठाइदिनु होला र सबैले यो मुभमेन्टमा सपोर्ट गर्नु होला। यो हाम्रो लागि हो, हाम्रो देशको लागि हो। यो देशको लागि भएको मुभमेन्टमा हामी सबैले बोल्नुपर्छ। र जति पनि तपाईँहरूले इन्फ्लुएन्सर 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 भन्नुहुन्थ्यो नि, तिनीहरूले बोल्दैनन् भने तिनीहरूलाई पनि बोल्न बाध्य बनाउनुपर्छ। कि चाहिँ तिनीहरूले पोलिटिकल पावरको अब्युज तिनीहरूले पनि गरिरहेका छन्, करप्सनको पैसा तिनीहरूको खोल्तीमा पनि गइरहेको छ। न त they have to speak up. यो बेला आफ्नो सेल्फ माथि उठेर बोल्ने बेला हो, आफ्नो इथिक्सलाई सम्झेर बोल्ने बेला हो, हामी इथिक्समा बसेर बोल्ने बेला हो। देशको चेन्जको लागि हामी बोल्नै पर्छ यो बेला। Thank you.